जेनजीभन्दा अगाडि नै कोभिड पछाडि अर्थतन्त्र अलिकति स्ट्याग्नेसनमा डाउनफलतिर गइरहेको अवस्था थियो होइन। त्यसैले हामीले छाता सङ्गठनको रूपमा होइन, वस्तुगत सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घहरू सबैको सुझाव लिएर अब आर्थिक रिफर्म गर्नुपर्छ। जुन 48 सालतिर प्रजातन्त्र आएपछि भएको थियो, सेकेन्ड रिफर्मको आवश्यकता भयो। हाम्रा सम्भावनाका क्षेत्रहरूलाई जति फाइदा लिनुपर्ने थियो पोलिसीगत नीतिगत रूपमा या बजेट वाइजमा भएन। वनको धेरै क्षेत्र ओगटिया छ, त्यो जमिनले गर्दा उद्योग बनाउने या यो व्यावसायिक कृषि गर्ने ठाउँहरूको कमी भयो भन्ने धेरै यावत जलविद्युतकै कुरा भयो, पर्यटन सम्बन्धी कुरा भयो, साना मझौला उद्योगहरू भयो, युवाले रोजगार पाउने IT क्षेत्रहरूलाई सम्बोधन गर्ने खालको एउटा घोषणा आओस् भनेर कोसिस गरिरहेको अवस्था थियो। तर अब ग्लोबल रिसेसन भयो अनि ग्लोबल्ली धेरै कन्ट्रीहरूले कोभिड पछाडि चेन सप्लाई टुट्यो होइन, अनि धेरै सरकारहरूले घर बसी बसी एउटा भत्ता दिने कार्यक्रमले गर्दा मान्छेहरू पनि काम नगर्ने संस्कार पनि डेभलप भएर गयो होइन। र कति मान्छेहरू आफ्नो वासस्थानमा फिर्ने, इमिग्रेसनको चलायमान विभिन्न कुराले गर्दा सिपिङ लोजिस्टिक कस्ट पनि बढेर गयो, र मेटेरियल सप्लाई पनि राम्रो हुन सकेन, उद्योगहरू चाहिँ कम चल्न थाले, चलेको उद्योग पनि बजारमा पठाएपछि रिकभरी हुन छोड्यो होइन। त्यसैको कारणले अब केही गति लिएका अर्थतन्त्र, उदाहरणको लागि भारतै लियौँ होइन, त्यहाँ नाकाबन्दी भयो, त्यस पछाडि तपाईँको GST भन्ने कर रिफर्म गरेर तहगत मल्टी ट्याक्सेसन जस्तो उनीहरूले ल्यायो, त्यस पछाडि उदारो कानुन ल्यायो होइन, अनि 500 वटा भन्दा बढी कानुनको संशोधन गरियो र तपाईँको डिजिटल इकोनोमी, अलिक फर्मल इकोनोमी, ट्रान्सपरेन्ट इकोनोमी बनाउनलाई त्यस्ता कामहरू गरेको देखिन्थ्यो होइन। र हामीले पनि यस्तै खालका ब्याङ्कको ब्याज बढेर गएको थियो त्यतिखेर होइन, अब बजारको माग घटेर गएको थियो, युवाहरू पलायन भइरहेको अवस्था थियो, कन्जम्सन घटिरहेको अवस्थामा वित्तीय नीति र मौद्रिक नीतिले सम्बोधन गर्नु पर्यो, ब्याजलाई घटाउनु पर्यो, वर्किङ क्यापिटल क्याप जस्ता कुराहरूले झन् त्यसलाई बजारको साइकल घुम्नलाई रोकियो भन्ने कुराहरू राख्दै आएका थियौँ। अब केही कुराहरू अब यो हाम्रो कार्यकालमा पनि 40वटा कानुनको संशोधन भयो होइन, र पुराना कानुनहरू खारेज हुने कुराहरू भयो। अझ सरकारले अख्तियार प्रवेश गराउन खोजिएको थियो निजी क्षेत्रलाई, त्यसलाई रोक्ने काम भयो होइन। र तपाईँको बजेटमा बहुदर कर ल्याउने भन्ने पनि घोषणा भयो र यो उदारो कानुन पनि ल्याउने भन्ने घोषणा भयो। तर यसको निर्देशिकाहरू हाम्रो पोलिटिकल पार्टी र ब्युरोक्रासीको ट्युनिङ नमिलिया हो कि होइन, सरकारले त घोषणा गर्यो पोलिटिकल लेभलमा, तर त्यसको निर्देशिका बन्ने कामहरू भएन। त्यसैले अब धेरै उद्योग व्यवसायहरू विस्थापित पनि भए, बजारका दोकानहरू पनि अब सेल नभएर साइकल नघुमेर अब विदेश पलायन पनि भए होइन। अनि त्यस पछाडि अब यो राजनीतिक अस्थिरता, अब साना पार्टीहरूले अब सरकार सञ्चालन पछाडि दुईवटा मेजर पार्टी काङ्ग्रेस र एमाले बनाएपछि अलिकति राजनीतिक स्थिरताको सन्देश गएर पनि होला केही कानुन संशोधन भए, केही सुधारका कार्यक्रमहरू पनि भए पार्सियल्ली होइन। राष्ट्र ब्याङ्कको नीति पनि अलिक उदार हुँदै गयो होइन। अनि त्यस पछाडि बजार अलिकति चलायमान भएर आर्थिक ग्रोथ 5% हुने भन्ने विश्व ब्याङ्कहरूले अब आकलन गरिरहेको अवस्थामा अब यो बेलामा युवाहरूले सुशासन र भ्रष्टाचार विरोध, भ्रष्टाचार त धेरै नै थियो होइन, आन्दोलन भयो, आन्दोलन भएपछि अब अन्तरिम सरकार आएको छ। अब अन्तरिम सरकारले धेरै काम गर्न त सक्ने अवस्था हुँदैन, किनकि अन्तरिम सरकार आउनुभन्दा अगाडि नै महासङ्घकै पहलमा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग भनेर गठन भएको थियो। त्यसको संयोजक हालकै अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो होइन। उहाँले आएपछि केही खोकुलोपन त गराउनु भएको छ होइन, तर अब अहिलेको अन्तरिम सरकारको अब प्रायोरिटी भनेको चुनाव पऱ्यो क्यार होइन। त्यसलाई लागू गर्यो भने चाहिँ कानुनहरूको संशोधन गरेर एउटा नीतिगत सिफ्टिङ गरेर गर्दा चाहिँ अर्थतन्त्रले चलायमान हुने अवस्था आउँथ्यो। त्यो अघि मैले भनेका करका सुधारका कुराहरू, उधारो कानुन, डिजिटल इकोनोमी, यो तपाईँको एक्सपोर्टलाई दिने इन्सेन्टिभका कुराहरू थिए होइन, कृषिलाई दिने सब्सिडीका कुराहरू थिए। त्यसले एउटा अर्थतन्त्रलाई चलायमान बनाउँथ्यो होला होइन। तर अहिले अब बजेटको लिमिटेसन होला, चुनावको प्रायोरिटी होला होइन, र अहिले अब बदलिँदो परिवेशमा प्रायोरिटी पनि अलग भयो होला। केही कुरा भए तापनि अब पूर्ण रूपमा हुन सकेका छैन होइन। राष्ट्र ब्याङ्कले त अलिकति उदार नीति लिएको छ। अहिलेको समस्या भनेको यो जेनजी मुभमेन्टभन्दा अगाडि नै अब ब्याङ्कको के अरे इन्ट्रेस्ट बढी भएर र अन्य विभिन्न कारणले मैले भने जस्तै उद्योग सञ्चालनमा राम्रोसँग आएका छैनन् होइन, व्यापार चलायमान छैन। मेन थ्रेट त तपाईँको युवाहरू बाहिर गएका छन् होइन, उपभोग घटिया छ। अब त्यसलाई बढाउनको लागि कि त टुरिस्टहरू बढी लिएर उपभोग बढाउनु पर्यो होइन, अप्सन त नभएको होइन होइन, कि त युवाहरूलाई अब बाहिर गएर आएका युवा या यहीँ भएका युवालाई सिपको विकास गरेर यहाँ काममा लगाउनु पर्यो, फाइनेन्सियल्ली पनि पहुँचमा पुर्याउनु पर्यो युवाहरूलाई होइन, जस्तै स्टार्टअप भयो होइन, अरू नयाँ रोजगारी प्रवर्धन गर्ने कुराहरू ल्याएर गर्नु पर्यो। अब त्यो ठोस हुन सकिया छैन। अब त अब एक महिना मात्रै बाँकी छ चुनाव हुनलाई। चुनाव आएपछि अब राजनीतिक पार्टीहरूले पनि अहिले यो विद्रोहले उहाँहरूको पनि चेत खुलिया होला होइन। त्यसैले युवा मैत्री कार्यक्रम ल्याउने र हरेक सातवटै प्रदेशमा अब सिटिबिटी जस्ता संस्थाहरूलाई पुर्याउने होइन, युनिभर्सिटी, स्टेट युनिभर्सिटी जस्ताहरूलाई पुर्याउने र तपाईँको रिसर्च एन्ड डेभलपमेन्टका काम, आइटीको विकास, सिपको विकास गरेर उत्पादनमुखी अर्थतन्त्र, आयातमुखी अहिले छ, आयातलाई कम गर्दै लाने र हाम्रा उपभोग्य सामानहरूलाई यहीँ कन्जम्सन हुने वातावरण बनाउने र एक्सपोर्टलाई पनि बढाउने खालको एउटा लङ रन पोलिसी या ठुल्ठुला पार्टीहरूको बिचमा बसेर 10 वर्ष आर्थिक सुधारका कार्यक्रमहरू लागू गर्ने घोषणाहरू भएर आयो भने फेरि हाम्रो इकोनोमी उठ्न सक्छ। तर अहिले हालै भन्नुपर्दा चाहिँ ठ्याक्कै भन्नुपर्दा अन्यलको वातावरण छ होइन। अब यो मेन 70 वर्षको राजनीतिक सङ्घर्षपछि जुन गणतन्त्र आयो होइन, नयाँ संविधान आयो, त्यस पछाडि पोलिटिकल पार्टीहरूले पनि अब हाम्रो राजनीतिक लडाइँ सकियो, अब आर्थिक समृद्धिको लडाइँ बाँकी छ भनेर सबै पार्टीहरूले मेनिफेस्टोमा ल्याएकै हो होइन। तर हाम्रो निर्वाचन पद्धतिको कारणले होला होइन, धेरै पार्टीहरू आए, कसैले मेजोरिटी ल्याएन, फेरि सत्ता केन्द्रित राजनीति सुरु भयो होइन। र सत्तामा जाने र ढाल्नेमै बिजी हुँदाखेरि आर्थिक एजेन्डाहरूले प्रायोरिटी पाउन सकेन। अब आउने चुनावमा अब हामीले पनि अब उद्यमी व्यवसाय मात्रै नभएर आम जनतालाई पनि के भनिरहेको भने आर्थिक समृद्धि नहुँदा युवाले रोजगार पाएनन्, तपाईँका छोराछोरीहरू बाहिर जानु पर्यो, हाम्रा कृषि पर्यटन लगायतको समृद्धि हुन सकेन होइन। त्यसैले अब तपाईँको उम्मेदवारहरूलाई पनि सोध्नुहोस्, तपाईँको ठाउँमा विकास गर्ने शिक्षा भयो, स्वास्थ्य भयो, रोजगारी भयो, उद्योग भयो, IT के छ उहाँहरूको एजेन्डा सोध्नुहोस् होइन। त्यहाँ र तपाईँहरूले पनि एउटा भिजन भएको पढे लेखेको एउटा इनर्जेटिक मान्छेहरूलाई के गरौँ भनेर अलिकति भ्रष्टाचार नैतिकवानलाई पठाउनेतिर पनि लाग्नु पर्यो। र अहिले हामीले विभिन्न फोरमहरूमा र पत्रकार सम्मेलन गरेर पनि हाम्रा एजेन्डाहरू के हुन् भनेर भनेका छौँ। यो वर्ष 4-5 दिन अगाडि मात्रै पनि अब महासङ्घले सबै पत्रकार साथीहरूलाई बोलाएर अब के के गर्नुपर्ने, हिजो के के अप्ठ्यारा थियो भन्ने कुराहरू राखेका छौँ। मूलत के हो भनेदेखि अब सेकेन्ड रिफर्म चाहियो। सेकेन्ड रिफर्ममा अब अहिले ब्याङ्कमा धेरै पैसा छ तर निजी क्षेत्र लिन तयार छैन, 6% 7% मात्रै इन्ट्रेस्ट छ। अब किन भन्दाखेरि निराशजन्य अवस्था रह्यो होइन, आफ्नै सम्पत्तिको सुरक्षा भएन, भोलि जीवधनकै सुरक्षा नभएपछि यहाँ लगानी गर्ने कि नगर्ने, विदेश जाने कि बस्ने, यहाँ बसे पनि चुपचाप लागेर वातावरण नमुलिन्जेलसम्म वेट गर्ने कि भन्ने जस्ता अब एउटा भनौँ न डेलिमाको स्थिति भएको कारणले गर्दाखेरि लगानी हुन सकेका छैन। अब सरकारले एफडिआई लगायत डोमेस्टिक इन्भेस्टमेन्टको लागि इन्करेज गर्ने खालका नीतिहरू ल्याउनु पर्यो, सुशासनको व्यवस्था गर्नु पर्यो, जेमा पनि भ्रष्टाचार हुने हाम्रो संरचनालाई पुनर्संरचना गर्नु पर्यो होइन। र राष्ट्रले पनि आर्थिक समृद्धिमा लाने के हो त, इन्भेस्टमेन्टलाई आकर्षण गर्न हाम्रो कुन सेक्टरमा जाने हो त्यसलाई घोषणा गर्नु पर्यो। अर्को कुरा तपाईँको पहिला 48 साल जस्तै अब धेरै ब्याङ्क भए, अहिले इकोनोमीको साइज पनि त्यतिखेर 20 अरबबाट अहिले तपाईँको 20 खरब पुगिसक्यो होइन बजेटै होइन। अब तपाईँको लगभग 65-70 अरबको जिडिपी भइसक्यो है खरबको होइन। भनेपछि अब लगानी गर्ने ठाउँ पनि देखाउनु पर्यो क्या राज्यले, कहाँबाट ब्याङ्कमा पैसा छ, लगानी गर्ने नयाँ उद्यम व्यवसाय गर्ने मान्छे पनि पैदा भइसकेका छन् होइन, गरिरहेछन्, अझै आउने क्रम जारी छ। तर कहाँ अब तपाईँ रोड बनाउने कि ठुलो तपाईँको ब्रिज बनाउने कि बिजुलीको हाई टेन्सन बनाउने कि या ठुल्ठुला कृषि फार्म बनाउने कि स्थानीय सरकारबाट आफ्नो सबै खाली जग्गालाई इन्डिकेटेड गरेर भाडामा दिने हो कि होइन। उद्योग व्यवसायको प्रवर्धन गर्नको लागि सेज जस्ता औद्योगिक केन्द्रहरूमा त्यसको भाडा कम गरेर होइन त्यो सस्तोमा जग्गा उपलब्ध गराउने कि। अब राज्यले इनिसिएसन नलिकन अहिलेसम्म जुन प्राइभेट सेक्टरले एउटा उद्यमी व्यापारी बन्छु भन्ने सोखमा या रिस्क लिएर गरिरहेको अवस्था थियो होइन। अब ठिक होला, अब ठिक होला भन्ने हुँदाहुँदै पनि अब धेरै काण्डै काण्डा भइसकेपछि अब त गाह्रो हुन्छ भन्ने अवस्था पैदा भइसकेको अवस्थामा त्यो कन्फिडेन्ट गेन गर्ने नीतिगत स्थिरता, नीति कानुनको संशोधन होइन, लगानी गर्ने विन्डोजहरू खोलिदिने र तपाईँको के अरे यो उधारो कानुन र बहुदर कर, करको बहुदर किन भनेदेखि तपाईँको थोरै मान्छेले मात्रै कर तिर्छन् होइन। अब सरकारी संयन्त्रले धेरै व्यापक भयो भने त्यसलाई अनुगमन मोनिटर गर्न अप्ठ्यारो हुन्छ भनेको जस्तो बुझिन्छ होइन। तर हाम्रो इकोनोमीको साइज पनि बढ्दैछ, हामीले विकास गर्न धेरै बाँकी छ, इन्फ्रास्ट्रक्चर बनाउनु बाँकी छ। यो बजेटले तपाईँको खालि साधारण खर्च मात्रै धानिरहेको अवस्था छ, विकास खर्चको लागि ऋण र अनुदानमा भर पर्नु परेको छ होइन। अब त्यो पनि अब तपाईँको छिटै नै अब 2026 भनिएको थियो, अब सर्छ सर्दैन, यो लिस्ट डेभलप कन्ट्रीबाट एलडिसीबाट अपग्रेड हुने कुरा छ होइन। त्यस पछाडि त अनुदान पनि आउन कम हुन्छ भने चाहिँ आफ्नै संयन्त्रलाई चुस्त दुस्त बनाएर राजस्वको दायरा बढाएर, करको दायरा बढाएर त्यसको दर कम गर्नुपर्छ। जस्तै यो भ्याट पहिला 10% थियो, यो जनयुद्ध पछाडि अब यो भौतिक संरचनाहरू डिस्ट्रक्सन यसलाई बनाउने भनेर केही समयको लागि 13% बनाइएको थियो, पछाडि दसैँमा झार्ने भनेको थियो। तर अहिले त अब स्टेप स्टेप जस्तै आफ्ना साना मझौला उत्पादन, डोमेस्टिक युज हुने सामानहरूलाई गर्ने उत्पादनलाई लोकल्ली देशमै कन्ज्युम हुने उत्पादनको रेट कम गर्नु पर्यो। तपाईँको इन्डियामा जस्तै 4%, 5% या कतिमा त कृषिमा त जिरो पनि गरिएको अवस्था छ होइन। र अर्को यहाँ उत्पादन त हुन्छ, र मेटलको एभाइलेबल छैन भने विदेशबाट र मेटल ल्याउने, त्यसलाई पनि अलमोस्ट शून्य गर्नु पर्यो होइन। अब फिनिस प्रोडक्टलाई डिस्करेज गर्नलाई त्यसलाई बढी कर लगाउनु पर्यो भन्सार, विलासितालाई अझ बढी लगाउनु पर्यो होइन। जस्तै इन्डियाकै कुरा गर्नुपर्दा पहिला 28%सम्म थियो जिएसटी, यो अहिले अब अमेरिका र इन्डियाको ट्रेड वार भएपछि जुन एक्सपोर्ट घटेर गयो, सङ्कट भयो इकोनोमीमा, उनीहरूले तुरुन्त यसलाई घटाएर तपाईँको मलाई लाग्छ कति 12-14%मा ल्याएको अवस्था छ एक्का। त्यसले के गर्यो भने कर समग्रमा करको भोल्युम त घट्दैन, दायरा बढ्छ होइन। ट्रेड या बिजनेस बढेपछि त ट्रान्जेक्सन बढ्ने भयो होइन। त्यसैले त्यस्तो खालको यो सबैलाई पहुँच, सबैलाई कर तिर्ने व्यवस्था गर्नु पर्यो। त्यसको लागि डिजिटल पनि गर्नु पर्यो र यसको बहुदर कर प्रणालीमा जानु पर्यो। र अर्को कुरा अब उधारो कानुन, अब इन्डस्ट्रीले उत्पादन गर्छ, व्यवसायीहरूले इम्पोर्ट गर्छन्, त्यो बजारभरि छर्छन् होइन। अब यो खुला बोर्डर भएको अब देश छ होइन, अर्को वैदेशिक रोजगार जानलाई सजिलो छ। यसो व्यवसाय गरो, चलेन भने छोडिदिएर हिँड्यो, बन्द सटर बन्द गरेर, घर भाडा पनि नतिर्यो, पार्टीहरूको पैसा पनि नतिर्यो, त्यो पनि ठुलो नम्बरमा छ। त्यसलाई व्यवस्थित गर्नलाई तपाईँको करसँग जोडेर उधारो कानुन, अब त्यो पैसा चेक दिएको साटिएन भने करको नवीकरण नहुने या त्यसको ब्याज तिर्नुपर्ने सिस्टम बनाएर त्यसका विभिन्न मेकानिजम छन् होइन, एउटा मेकानिजम एडप्ट गरेर बनाउनु पर्यो। यस्ता सुधारका कार्यक्रमहरू पनि ल्याउनु पर्यो र लगानी गर्ने विन्डोजहरू पनि खोलिदिनु पर्यो र राज्यले आफै पनि बोलेका इन्सेन्टिभ भए, सब्सिडिज भए होइन, ती कुराहरूलाई पनि तपाईँको के अरे बोलेका कुराहरू समयमा लागू गर्नु पर्यो, सरल बनाइदिनु पर्यो। अर्को यो निर्माण व्यवसाय सुस्त भएर गएको छ होइन, अब यसको त लगभग 40% इकोनोमीमा डाइरेक्ट इन्डाइरेक्ट यसको योगदान हुन्छ होइन। अब यसलाई अस्ति जस्तै अब यी अन्तरिम सरकारमा पनि अब ठेक्का सेक्का तोड्ने सोड्ने काम भयो होइन, त्यसले गर्दा त अब नयाँ ठेक्का लगाउने ऊ गर्ने, त्यसले त त्यो निर्माण व्यवसायहरू डुब्ने पनि हुन्छ। त्यसलाई पहिला गल्ती होला, निजी क्षेत्रको पनि गल्ती भए पनि एउटा समय दिएर त्यो टाइम फ्रेममा मोटिभेट गरेर ल्याउनु पर्यो, बुझ्नु भएन। अब यो नीतिगत अस्थिरता भनेको चाहिँ त्यसलाई भन्छ होइन। भएन भएन, यो क्याबिनेटले आफै, क्याबिनेटले मन्त्री स्तरीय आफै गरिया हो होइन। त्यही त यो अब यो चटके बाजी नीति बनाउने, नीति खारेज गर्ने अनि तोड्ने, कन्ट्र्याक्ट गर्ने, यस्तो यस्तो कारणले अस्थिरता ल्याउँछ। बजार भनेको एकदम चलायमान, यो त पानी जस्तो फ्लो भएर जाने चिज हो होइन। अब यसलाई घरिघरि ढुङ्गा हानेपछि त यो त कहिले स्थिर हुँदैन, यसको ग्रोथ रोकिन्छ होइन। अब यस्तो खालका कुराहरू भएन। अरू संसदमा रोकिएका छन्, अब राष्ट्रिय सभामा छन्, कति कति मन्त्रालयमा छन्, कति कानुन मन्त्रालयमा छन्, जुन कानुनको संशोधन भनिएको थियो ती कुराहरूलाई अब नयाँ सरकार आएर तुरुन्त सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। अहिले त हामीले धेरै माग पनि राखेका छैनौँ, अन्तरिम सरकारलाई दुई तिनवटा कुरा मात्र राखेका छौँ। एउटा सुरक्षाको प्रतिभूति दिनुहोस् होइन। अब त्यसको लागि तपाईँले अब पुलिस प्रशासन दुरुस्त बनाउनु पर्यो होइन। अब देशमै भएको घटना त्यसलाई हामीले पनि अन्त गर्नु पर्यो होइन। अनि जुन निर्माण हुनुपर्ने जति सार्वजनिक र निजी सम्पत्ति, त्यो निर्माण अब सार्वजनिक त खालि त्यो यसो घेरेर राखिया छ जाली हालेर, त्यो बनाउँदा त्यो बजारमा पनि पैसा जान्थ्यो, त्यसले बजार चलायमान हुन्थ्यो, त्यो हुन सकेका देखिँदैन होइन। अब त्यो पुनर्निर्माणलाई एग्रेसिभली जानु पर्यो। निजी क्षेत्रका पनि पुनर्निर्माणलाई सरकारले पनि जिम्मेवारी लिएर अब इन्ट्रेस्टमा रिबेट दिएर हुन्छ कि होइन, भन्सारमा रिबेट केही त गरिया पनि छ, रिबेट दिएर हुन्छ कि अरू डाइरेक्ट अरू अरू खालको प्याकेज नसक्नेलाई दिएर भए पनि त्यो पुनर्निर्माण जानु पर्यो। र अर्को कुरा अब यो अहिले त भयो, तर भोलि पनि हुँदैन भने के ग्यारेन्टी भनेपछि अहिले पनि अब मान्छेहरूले उत्पादन गर्ने कुराहरू सबै कुराहरूमा वेट एन्ड सीको अवस्था छ होइन। त्यसलाई भोलि हुँदैन भनेर प्रत्याभूति गर्नको लागि हामीले इन्भेस्टमेन्ट प्रोटेक्सन एक्टको माग गरेका छौँ होइन। यो सरकारबाट सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि त्यसको कमिटमेन्ट आएको छ। यस्ता कुराहरू फटाफट गरिदिनु पऱ्यो क्या। भोलि त्यस्तो खालको परिवेश आउँदा इन्सुरेन्स त छ होइन, अरू राज्यले पनि कसरी सुरक्षा प्रदान गर्छ र भइहाल्यो भने त्यसलाई फेरि पुनर्निर्माण गर्नलाई कसरी सहयोग गर्छ, यसको मार्गचित्र आउनु पर्यो। अहिले अब यो सरकारले गर्न सक्ने त कुरा त्यही होला। अब रह्यो मेनिफेस्टो भन्नुभयो तपाईँले, पोलिटिकल पार्टीहरूले हामीले यही भनिरहेछौँ। अब यो चुनावमा जाने नजाने या पार्टीहरूका एजिएमका कुराहरू होइन, मर्चका कुराहरूले गर्दाखेरि अब धेरै समय छैन। अब घोषणापत्र तपाईँहरूले दिनुहोस्, त्यो घोषणापत्रको आधारमा हामी भोट या सहयोग गर्ने काम गर्छौँ भनिरहेछौँ। अब उहाँहरू पनि बनाइरहेको अवस्था छ। तर मेरो यहाँबाट भन्नुपर्ने एउटै कुरा के छ भने राजनीतिक सोलुसन आइसकेका छ, संविधान बनिसकेका छ, त्यसलाई समय सापेक्ष बनाउनलाई 10-10 वर्षमा संशोधन भन्ने पनि क्लज छ क्यार होइन। अब संशोधनको बेला भइसकेका छ। युवाहरूको मागलाई सम्बोधन गर्ने या उद्योग व्यवसायको मागलाई सम्बोधन गर्ने हिसाबमा तपाईँहरूले संशोधन गर्नुहोस् होइन। तर अब सबै राज्य, पोलिटिकल पार्टी, सरकार, ब्युरोक्रासी र राज्यका सबै संरचनाले चाहिँ आर्थिक समृद्धिलाई फोकस गरेर त्यसलाई त्यही अनुसारको आफ्ना कार्यविधिहरू, एउटा प्लानिङ या एक्जिक्युसन गर्नुपर्ने हुन्छ। अब हरेक सिस्टम सफल भएको देखिन्छ जहाँ आर्थिक समृद्धि छ। नभए यो राजनैतिक सिस्टम मात्रै व्यवस्था चेन्ज गरेर जस्तोसुकै राम्रो ल्याए पनि आर्थिक समृद्धि भएन, या युवाले रोजगार पाएनन्, उद्यमी व्यवसायहरूलाई लगानी गर्ने वातावरण भएन, लगानी गरेर प्रतिफल भएन, विदेशी एफडिआई आउन सक्ने वातावरण बनेन, हामी खुम्चिएर नेपालभित्रै मात्रै बस्यौँ, ग्लोबल मार्केटसँग जोडिनौँ भने त फेरि सङ्कट त आउँछ। त्यसैले यो यथार्थलाई स्वीकारेर भाषणबाजी गर्ने या बजेटमा एनाउन्स गर्ने मात्रै नभएर कार्यान्वयनमै जानु पर्यो। होइन, यो त अब हामीले पनि कल्पना नगरेको कुरा भयो। 23 गते जुन बालबच्चाहरूको देहान्त भए होइन, त्यो पनि कल्पना गरिएको थिएन। त्यसलाई राज्यले राम्रोसँग ह्यान्डल गर्नु पर्थ्यो भन्ने कुरा छ होइन। त्यस पछाडि 24 गतेदेखि 77 जिल्लामा बिहानदेखि जुन सार्वजनिक निकाय र निजी क्षेत्रलाई आक्रमण गर्ने काम भयो, यो कल्पनाभन्दा बाहिरको कुरा थियो। ठुल्ठुला इन्फ्रास्ट्रक्चर जस्तै हिल्टन होटेलहरू जस्तो, भाटभटेनी जस्तो यस्ता कुराहरूलाई आक्रमण भयो, यो कल्पनाभन्दा बाहिरको कुरा थियो। तर अब भइसक्यो, भएपछि अब कसरी यसलाई फेरि नर्मल बनाउने भन्नेतिर नै सोच्ने होला होइन। अन्तर्राष्ट्रिय स्तरमा त अब विदेशीले यहाँ लगानी गर्नलाई, विश्वास गर्नलाई त निकै समय लाग्ला होइन। पहिला स्वदेशमै भएका लगानीकर्ताहरूलाई एउटा मनोबल उठाउने र विश्वास दिलाउने काम गर्नु पर्यो होइन। अब यो अन्तरिम सरकारले चाहिँ अब थोरै मात्रै अधिकार पाएको, चुनावलाई बढी केन्द्रित हुनुपर्ने भएकाले अब केही त जस्तै अब पुनर्निर्माणको लागि भन्सारलाई 50% गरिदिने काम, जुन कन्स्ट्रक्सनको लागि चाहिने र मेटेरियल मेसिनका कुराहरू थिए होइन। अर्को बिमालाई तपाईँको 50% अग्रिम भुक्तानी गर्ने निर्णयहरू केही गरे हो। तर बिमामा पनि अब हाम्रो बिमाका पनि अब क्यापासिटी नभएको हो कि रिफाइनेन्सका दुईवटा मात्रै रहेछन् होइन, र अरू बाहिर गर्नुपर्ने, अब त्यसको पनि त्यो भने जस्तो सरकारले दिएको आदेश अनुसार कार्यान्वयन भएको देखिँदैन होइन। र अब यी कुराहरूलाई अब भोलि यस्तो हुँदा पनि कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ अब जे जे भयो भयो। निजी क्षेत्रले त धेरै भाटभटेनीकै केस हेर्नुहोस् होइन, केबल कारहरूको हेर्नुहोस्, धेरै पुनः के अरे सञ्चालन भइसकेको छ होइन। अब निजी क्षेत्रलाई त अब ब्याङ्कको प्रेसर, स्टाफको प्रेसर, कर्मचारीका अरू सुविधाका प्रेसरदेखि लिएर व्यवसाय लुज गर्ने प्रेसर पनि छ। त्यसैले आफैले पनि भटाभट पुनर्निर्माण भइरहेको अपवाद बाहेक होइन अवस्था छ। अब राज्यले पनि यही बेलामा एउटा जनतालाई कन्फिडेन्स दिनलाई सार्वजनिक निकाय पनि भटाभट गर्नुपर्ने त्यो तदारुकता देखिन सकेका छैन होइन। र यही नै छ अहिलेको यथार्थ। अब हामीले अहिले आशा गर्ने भनेको राज्य अब पोलिटिकल पार्टीहरू जो मेजर पोलिटिकल पार्टी छन्, जसले चाहिँ सरकार बनाउने सम्भावना बोकेका छन्, तिनीहरूको आर्थिक मुद्दालाई एड्रेस गरेर अर्थतन्त्र विकासको एजेन्डा, एफडिए आउने एजेन्डाहरूलाई स्पष्ट नीति ल्याओस्, घोषणापत्रमा आफ्नो बुँदाहरू ल्याओस्। त्यस पछाडि सरकारमा गएपछि त्यो घोषणापत्रलाई थन्काएर राखिदिने होइन कि त्यसलाई कार्यान्वयन गर्न the day फर्स्टदेखि नै लागोस् भन्ने आकाङ्क्षा हो हाम्रो।